आज यो कन्क्लेभ मैले एटेन्ड गर्दै गर्दाखेरि मलाई कस्तो लाग्यो भन्दाखेरि हामीले धेरै लामो त समय देखेका छैनौँ। मेरो सिनियर्सहरू हुनुहुन्छ, प्रोफेसर लामा is here, अरू धेरैजना हुनुहुन्छ, उहाँहरूको छेउमा मैले एक्सपिरियन्सको कुरा गर्नु त मिल्दैन। तर विगत 10-15 वर्ष मात्रै पनि मैले कम्पेयर गर्नु हो भनेदेखि आज प्रजातन्त्र फेरि जीवित भएको रहेछ भनेर मैले आज यहाँ महसुस गरेँ। किनभने सिक्किम सरकारको मन्त्री हुनुहुन्छ, सिक्किम सरकारको एडभाइजर बसिरहनु भएको छ, सिक्किम सरकार चलाउँदै गरेको पार्टीको प्रतिनिधिको रूपमा लोकसभामा भएको म यहाँ छु र हाम्रो प्रेजेन्समा पनि निर्धक्क निडर भएर कुनै सुर्ता नराखिकन हरेकले आफ्नो विचार अगाडि राख्नु सक्दैछ भनेदेखि सायद प्रजातन्त्रको परिभाषामा यो आउँछ जस्तो मलाई लाग्यो। र यसमा म खुसी छु। किन खुसी छु भन्दा हामीलाई पनि चाहिएको प्रजातन्त्र हो, हामीलाई पनि चाहिएको फ्रिडम हो। र जब आज 50 वर्ष हाम्रो राज्य सिक्किम एउटा सबैभन्दा ठुलो प्रजातान्त्रिक देशको अङ्ग बनेको 50 वर्ष पुग्दैछ भने यो यथावत हुनुपर्छ। र यो चाहिँ हाम्रो सबैभन्दा तल्लो लेभलको स्केलको प्रजातन्त्र चाहिँ यो हुनुपर्छ। हाम्रो प्रजातन्त्र योभन्दा अब्बल हुनुपर्छ, योभन्दा अझै माथि जानुपर्छ, योभन्दा अझै राम्रो भएर जानुपर्छ, योभन्दा अझै सठिक भएर जानुपर्छ। र प्रजातन्त्रलाई हामीले जब अँगाल्दाखेरि सबैभन्दा हामीलाई चाहिएको भनेको हामीले सबैले रेस्पोन्सिबिलिटी निभाउनु सक्नुपर्छ। As a government, as a representative, as a citizen, as a civil society member, हामीले जुन रेस्पोन्सिबिलिटी निभाउँदैछौँ त्यो एक एक रेस्पोन्सिबिलिटीको कारणले गर्दा हाम्रो राज्य बनिन्छ। धेरैवटा कुराहरूमा डिस्कसन भयो र मलाई पनि हो धेरैवटा कुरा यस्तो कुरा पनि भयो जुन कुरालाई हामीले पनि सिकेर जानुपर्नेछ। As a part of government, as a member of that party जो चाहिँ आज गभर्मेन्टमा छ, त्यो मेम्बर भएको कारणले मैले पनि धेरैवटा कुराहरू सिकेँ र सिक्न पनि चाहन्छु र भविष्यमा पनि यो अघि बढिरहनुपर्छ। धेरैजना बाहिरबाट भन्नु सायद राम्रो भाषा नहोला, हाम्रो राज्यदेखि बाहिरका धेरैजना पाहुनाहरू प्यानलिस्टको रूपमा उहाँहरू आउनुभयो, उहाँहरूको इन्साइट्सलाई सुन्नु पाउँदाखेरि उहाँले बाहिरबाट हामीलाई कस्तो देख्दो रहेछ भन्ने कुरा। म सबैभन्दा पहिला लोकसभामा जाँदाखेरि तपाईँहरूले पठाउनु भयो, एउटा सानो केटा केही थाहा नभएको मान्छेलाई पठाउनु भयो फर्स्ट टर्ममा। त्यो टर्ममा पठाउँदाखेरि एज अ सिक्किम मैले सिक्किमलाई रिप्रेजेन्ट गर्दाखेरि मलाई मेरो सिक्किमको विषयमा मलाई गर्व लाग्नुपर्छ। जब म भारतको पार्लियामेन्टमा जाँदाखेरि ल म गर्वको साथमा नै गएँ र मैले रिप्रेजेन्ट गर्ने कोसिस पनि गरेँ। तर जब भारतदेखि बाहिर जान्छौँ भने, अरू देशमा जान्छौँ भने त्यति बेला सिक्किम नभएर हामीले एउटा भारतीयको रूपमा हामी गर्व मान्ने गर्छौँ। र आज जतिजना पनि यहाँ आउनु भएको छ, जो पनि प्यानलिस्ट, जो पनि एक्सपर्ट्सहरू यहाँ आउनुभयो, उहाँहरूले जुन इन्साइट्स दिनुभयो त्यसलाई हामीले सेन्टरमा राखेर हाम्रो पोलिसी डिसिजन्समा पनि हामी अघि बढ्न सक्छौँ। र यो प्रकारको सकारात्मक डिस्कसनहरू अझै पनि बेसी हुनुपर्छ, युनिभर्सिटिजमा हुनुपर्छ, कलेजेसहरूमा हुनुपर्छ, हाम्रो इन्स्टिट्युसन्समा हुनुपर्छ। अन्त मात्र त्यहाँबाट नेता जन्मिनु सक्छ, अन्त मात्रै त्यहाँबाट एउटा लिडर जन्मिनु सक्छ, अन्त मात्र त्यहाँबाट अन्टरप्रिनरसिप जन्मिन सक्छ, अघि बढ्न सक्छ। केवल पोलिसिस बनाएर हुनेवाला छैन। अघि इन्सेन्टिभ्सको कुरा आयो, नर्थ इस्टको इन्सेन्टिभ्सकै जोड्यो भनेदेखि कति करोड, कति लाख हजार करोड चाहिँ इन्सेन्टिभ नर्थ इस्टमा मात्रै आइसक्यो होला अहिलेसम्म। तर पनि समवेयर we have failed. किन फेल भएको छ भन्दाखेरि समवेयर हाम्रो इन्स्टिट्युसन्समा त्यो आज पनि इन्ग्रेन हुन सकेको छैन, आज पनि हाम्रो सिभिल सोसाइटीमा त्यो जान सकेको छैन, एउटा आम जनताले त्यो कुरालाई आज पनि अघि बढाउन सकेको छैन। र जबसम्म ग्रासरुट लेभलबाट यो अघि बढ्न सक्दैन भने पोलिसिस माथिबाट थोपेर केही हुनेवाला छैन। र कनेक्टिभिटीको जहाँसम्म कुरा आयो, सही कुरा हो। कनेक्टिभिटी आज जुन कनेक्टिभिटीको हामीले जुन कनेक्टिभिटी हुनुपर्छ आज हामी भन्दैछौँ, आजसम्ममा भइसक्नु पर्थ्यो। अहिले त जुन कनेक्टिभिटी हामी सोच्दैछौँ त्यो कनेक्टिभिटी त आज यहाँ हुनुपर्थ्यो, तर आज त्यो कनेक्टिभिटी हाम्रोमा धेरै कमी परेको छ। तर हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको पहलमा आज पनि धेरैवटा कुरा, जस्तै NH 10 बङ्गालको PW को अधीनमा थियो, त्यसलाई हामीले यो टर्म आउनुसाथ सम्माननीय मुख्यमन्त्री महोदयको नेतृत्वमा हामीले we fought for it र आज NHIDCL को हातमा आएको छ। त्यो यति साह्रो अप्ठ्यारो जग्गामा थियो, त्यो NH 10 बिग्रिँदाखेरि अब सिक्किम चाहिँ बङ्गाल गभर्मेन्टकोमा जाने कि सेन्ट्रल गभर्मेन्टमा जाने, अब सेन्ट्रल गभर्मेन्टमा गयो भने सेन्ट्रल गभर्मेन्टको थ्रु फेरि बङ्गाल गभर्मेन्टलाई भन्नुपर्ने, अन्त बङ्गाल गभर्मेन्टले डिसाइड लिनुपर्ने। तर आज एउटा सेन्ट्रल एजेन्सीमा जब NH10 गइसकेपछि आज सेन्ट्रल एजेन्सीलाई हामी डाइरेक्ट एप्रोच गर्न सक्छौँ र यसको काम पनि चल्दैछ। र कनेक्टिभिटी इम्प्रुभमेन्टको जहाँसम्म कुरा आउँछ भनेदेखि हामी एज अ सिटिजन यदि हामीलाई सर्भिसेस चाहिन्छ भनेदेखि, हामीलाई यदि सुविधा चाहिन्छ भनेदेखि हाम्रो पनि रेस्पोन्सिबिलिटी के छ त्यो निभाउनुमा चाहिँ हामी हिचकिचाउनु भएन एज अ सिटिजन। किन आज म एमपी छु, हमेसा एमपी त हुने होइन। हिजो पनि धेरैजना एमपीहरू थिए, धेरैजना मन्त्रीहरू थिए, धेरैजना एमएलएहरू थिए। आज उहाँहरू एक्स एमपी हुनुहुन्छ, एक्स एमएलए हुनुहुन्छ, एक्स मन्त्री हुनुहुन्छ, एक्स चिफ मिनिस्टर हुनुहुन्छ। हामी पनि एक्स हो भोलिको दिनमा गएर। सम्माननीय मुख्यमन्त्री महोदयले हामीलाई सबटल म्यानरमा जहिले यही कुरा बुझाइरहनुहुन्छ कि you are not there forever, जब छौ गर। र हामी त्यो कामलाई गर्ने कोसिस गर्दैछौँ। र भोलिको दिनमा जब आम एउटा सिटिजन भएर जब हामी रिप्रेजेन्टेटिभको रूपमा होइन एउटा सिटिजनको रूपमा जाँदाखेरि हामी पनि त्यही सुविधा चाहन्छौँ र हामी पनि हाम्रो लिडर्सहरूबाट त्यही नै अपेक्षा राख्छौँ कि हामीलाई सर्भिसेस पनि हुनु पर्यो र त्यो सर्भिसेस अनुरूप यदि हाम्रो पनि रेस्पोन्सिबिलिटी छ भने हामीले पनि निभाउनु सक्नु पर्यो। र प्रेस मिडियाको जहाँसम्म कुरा छ, आज प्रेस मिडिया डिजिटल युगमा आएपछि च्यालेन्जेस पनि थुप्रै छ, त्यति नै अपर्च्युनिटिजहरू पनि छ। आज हामी देख्छौँ प्रेस एन्ड मिडिया फ्लोरिस भएको छ, सँगसँगै प्रेस एन्ड मिडियाको काहीँ न काहीँ क्रेडिबिलिटीमा पनि क्वेसन पनि छ। र यसमा सबै हरेक व्यक्तिले यो कुरा मिस्टेकै गरेको छ भन्ने पनि होइन, कतिवटा सिस्टमसँगै आउँछ, त्यसलाई हामीले क्लिन गर्दै, त्यसलाई अझै राम्रो बनाउँदै, त्यसलाई फाइन ट्युनिङ गर्दै लानुपर्ने विषय हो। र यसमा Press Club of Sikkim, Journalist Union of Sikkim, यी सबै जति पनि तपाईँहरूको युनियन छ, तपाईँको क्लब छ, तपाईँको एसोसिएसन्सहरू छ, तपाईँहरूको मार्फत आज सिक्किमले धेरैवटा फाइदाहरू पाइरहेको छ। फाइदा इन the sense तपाईँहरूले सही जग्गामा अघि बढिदिनु हुँदैछ, क्रेडिबल न्युज दिनुहुँदैछ र डिस्कसन्सहरू ल्याउनु हुँदैछ। र एज अ गभर्मेन्ट हरेक कुरा गभर्मेन्टको थ्रु हामी गर्न सक्दैनौँ, हरेक कुरा गभर्मेन्टले थोप्न सक्दैन। त्यति बेला सिभिल सोसाइटिज आउनुपर्छ, तपाईँहरूको जस्तो एसोसिएसन्स आउनुपर्छ, जसको अनुरूप आज गोल्डन जुबिली कन्क्लेभमा धेरैवटा डिस्कसन्सहरू भयो। यो डिस्कसन्सहरूलाई अघि बढाउन तपाईँहरूको सहयोग नभएको भए, केवल आइपिआर विभागले मात्रै गरेको भए के हुन्थ्यो, गभर्मेन्टले प्रोपागन्डा गर्न आयो भन्थ्यो। आइपिआर गभर्मेन्टको हो र गभर्मेन्टले आफ्नो कामको प्रोपागन्डा गर्नु आइपिआरलाई कन्क्लेभ गर्नु लगायो भन्ने हुन्थ्यो, जुन चाहिँ हामीले पास्टमा देखेको पनि हो, प्रोपागन्डा पनि देखेको हो, यो कुराहरू पनि हामीले एक्सपिरियन्स गरेको हो। तर आज प्रेस क्लब अफ सिक्किममा हामीले किन उहाँहरूलाई, हाम्रो सरकारले उहाँहरूसँग किन गर्नुपर्छ भन्दाखेरि प्रेस क्लब अफ सिक्किमले जहिले पनि आजसम्म न्युट्रालिटी मेन्टेन गरेर राखेको छ। यही न्युट्रालिटी मेन्टेन गरेको कारणले गर्दा धेरैजना जर्नलिस्टहरू, धेरैजना प्रेस मिडियाका साथीहरू विगत दिनहरूमा भिक्टिम पनि भएकै हो। र आज हामी हाम्रो सरकारमा त्यो सबै छैन। जुन फ्रिडम आज हामी एन्जोय गर्दैछौँ त्यो अनुरूप हामी रेस्पोन्सिबिलिटी पनि एन्जोय गरौँ। र अन्तिममा सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङज्यूको तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट प्रेस क्लब अफ सिक्किमलाई बधाई एवं शुभकामना दिन चाहन्छौँ। अनि सम्पूर्ण प्यानलिस्ट जो जतिले पनि आफ्नो इन्साइट्स, आफ्नो एक्सपिरियन्सेस यहाँ सेयर गरिदिनु भयो, उहाँहरूलाई हाम्रो पक्षबाट, सम्माननीय मुख्यमन्त्री महोदयको तर्फबाट हामी धन्यवाद अनि शुभकामना दिँदछौँ। भने जति पनि आज यहाँ खटिरहनु भएको, जति पनि हाम्रो भोलिन्टियर्स भाइ बहिनीहरू हुनुहुन्छ, अन्त स्पेसली जो जति पनि सिभिल सोसाइटीको मेम्बर्सहरू भोलिन्टियरली आज यहाँ आएर दिनभरि बसेर यो विषयलाई तपाईँहरूलाई गहन चिन्तन गरिदिनु भएको छ, हजुरहरूप्रति पनि हामी सरकारको तर्फबाट अनि आइपिआर विभागलाई विशेष गरी उहाँहरूले जुन प्रेस क्लब अफ सिक्किमसँग मिलेर यो प्रोग्राम क्युरेट गर्नुभयो, यसलाई अघि बढाउनु भयो, हामी उहाँहरूलाई पनि बधाई एवं शुभकामना दिन चाहन्छौँ। र म धेरै समय लिन चाहन्न, विशेष त आज धेरैजना हाम्रो मन्त्रीमण्डल पनि हामी पालो पालो गर्दै आयौँ। अघि हाम्रो लामा सरहरू हुनुहुन्थ्यो, अहिले हाम्रो एनबी दाहाल सर हुनुहुन्छ, हामी पनि छौँ। हाम्रो पक्षबाट अर्गनाइजर्सहरूलाई, उहाँहरू सबैको पक्षबाट, मेरो व्यक्तिगत पक्षबाट अनि सम्माननीय मुख्यमन्त्री महोदयको पक्षबाट यो प्रोग्रामको निम्ति फेरि एकपल्ट बधाई एवं शुभकामना दिन चाहन्छु। Thank you so much.